अरे टङ्की।
मेरोमा चार्ज छैन, कुचिल गर्न चाहिँ कुचिक दिएको है।
यो मोही।
मै हाम्रो मासु चाहिँ यमी
गरेर कुची
हो, यस्तै हो, कर पार्ने हो पुरै।
यमी बनिसकेको छ, हेर्न
यिनीहरू
दुई चोक्टा उसलाई चिम्कानले राखिदिने रे।
सक्नुहुन्छ है। ल
यो कालेले
सँगै जिउने सँगै मर्ने हो अरे साथीहरू।
जान्न त त्यसो पहिला पहिला जान्न त आउनु।
Hello everyone, welcome and welcome back to my YouTube channel साथीहरू। सो आज पनि म हजुरसँग आइसकेको छु एकदमै राम्री बनेर। राम्री त के बनेर साथीहरू, हामी नेचुरल ब्युटी हो, त्यसै राम्री। अनि आज चाहिँ हामी जाँदैछौँ तुलसीपुर। सो तुलसीपुर चाहिँ हामी को को जाँदैछौँ भनेर म हजुरलाई एकछिनमा देखाउँछु। हाम्रो चाहिँ अहिले एकछिन तिमीहरूलाई लाज मानेको छ कि त्यही भएर।
अहिले के हुन्छ?
हामी चाहिँ यहाँनिर के भन्छ अरे, मैले हजुरलाई पहिला पनि भिडियोमा देखाइरहेको हुन्छु नि, पार्लरवाला निर्मला बहिनी भनेर।
यो के हो?
उसले चाहिँ स्कुटी किनेको छ नि त, स्कुटी किनेको धेरै भइसक्यो साथीहरू, बल्ल आज पास गर्न जाँदैछौँ। अनि त्यही भएर उसलाई चाहिँ अलिक कन्फिडेन्स छैन, अनि त्यही भएर मलाई बोलाएको छ। अनि मैले चाहिँ यिनीहरूलाई, मेरो साथीभाइहरूलाई, मेरो केटाहरूलाई जाऊँ न भनेर चाहिँ लिएर आएको छु। सो म हजुरलाई इन्ट्रोड्युस गराउँछु है त। यहाँ हुनुहुन्छ म्याम साहब, हेलो हेलो टङ्की
टङ्गु के? टङ्गु के?
टङ्कु टङ्कु टङ्कु। सो अहिले चाहिँ हाम्रो त फेरि नाम पनि अजुबा अजुवाला छ साथीहरू। उहाँ यसको चाहिँ निर्मला उर्फ कुच्ची, ए टङ्की उर्फ टङ्कु टङ्कु। अनि अर्को
हाम्रो जस्तो नाम त जिन्दगीमा दुनियाँमा कसको होला? हाम्रो नाम सुन्नु त।
छैन, अजुबा अजुवाला नाम छ लिन्डा। फेरि साथीहरू अर्कै नसुन्नु होला, लिन्डा लिन्डा है। अनि देब्रे लिन्डाले चाहिँ जुनुलाई लिन गइरहेको छन्। म एकछिनमा हजुरलाई भेटाउँछु। सो अब हामी चाहिँ एकदमै हतारमा छौँ। स्टे ट्युन गाइज। आजको हाम्रो राइड हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। Hello Linda,
hello.
Hello Junu.
Hello,
ल आइस,
म त ठिक लाग्छ, थाहा छ यार।
ए चलेका आइसके हाम्रो केटाकेटीहरू।
कहाँ बस्यो? यहाँ बस्यो, त्यहाँ बस्यो?
अब हामी चाहिँ जान्छौँ साथीहरू। म चाहिँ सिङ्गल छु, यिनीहरू चाहिँ डबल डबल जाँदैछन्।
हाम्रो मुस्ताङको यात्रा सुरु भयो।
कहाँ गरे?
मुस्ताङको।
ल ल ल, हाम्रो मुस्ताङ देखाउँछु म हजुरलाई एकछिनमा है। सो गाइज हामी चाहिँ अन the way छौँ, देख्न सक्नुहुन्छ एकछिन। यता फुलकुमारीहरू, यिनीहरूले काम लास्टै बिगारेको छन् साथीहरू।
अहिले साँझ आउँछ कि
के अरे?
अनसब्सक्राइब।
सो त्यही हो साथीहरू, हामी चाहिँ अन the way छौँ। हामी चाहिँ पुगेर देखाउँछौँ है त।
फेरि कुरा गर्दैन।
के होर्लो गर्छौ? होर्लो गर्छौ?
हाल्ने हो है भाउजू, हाल्ने हो।
यिनले लाग्छ होर्लो गर्छन्।
गर्छु मैले।
जाऊँ ल साथीहरू, मेरो काम फेरि अलग्गै छ।
झन्
अनि एकै ठाउँ सबै सँगै जाने हो हुन्न त्यस्तो भन्छन्।
स्लो मोसनमा हालिदिने हो।
अनि यहाँनिर अड्डेर आधी उता जाऊँ आधी उता गएर काम गरौँ भन्दै थिएँ, मान्दैनन् साथीहरू। सब एक ठाउँमा थुप्रिने रे, त्यहाँ पनि जाने रे त्यहाँ पनि जाने रे, हुन्न रे त्यस्तो।
सँगै जाने त ल, जाऊँ न त त्यसो,
सँगै सँगै जिउने सँगै मर्ने हो रे साथीहरू।
जाऊँ न त त्यसो, पहिला पहिला जाऊँ न त आउनु।
हेलो साथीहरू, हामीहरू चाहिँ अब फाइनली पुग्न लागि
उल्टे भयो क्या। पछाडि हुन्छ दिदी, त्यहाँको मोबाइल छ मसँग। यो भ्लग कस्तो भएको साथीहरू, म देखाएको छु कि नै थाहा छैन, त्यो पनि मलाई देखेर माया गरिदिनु होला। आयो साथीहरू, यहाँ चाहिँ भिड छ साथीहरू, भिड भिड भिड। भित्रै हो जाने हल्लीको क्या नि मोबाइल। अगाडि छन् लिन्डा र गुच्ची, यहाँ छु म, यहाँ छन् टङ्की।
फाइनली आइपुगिसक्यौँ हामी आफ्नो गन्तव्यमा। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फाइल। कुन हो भने एमा भने नि, एमा आँपको बोट
योमा
कपाल बिग्रियो होला नि।
त हिरो देखेको छु। हल्का क्यामेरादेखि सबजनाले कपाल सपाल मिलाउन थाल्छन् साथीहरू।
ए होइन यार, पहिले मिलाइरहेको थिएँ मैले।
सबले मिलान, मैले मात्र मिलाएको थिइनँ, अब मिलाउँछु है। तर कपाल लास्टै चिसो भइगयो कि उसले धुलोले।
अब नयाँ स्कुटीको मान्छेहरू यस्तै हुन्छन् क्या, छोड्दै। म पनि त त्यस्तै छु।
के गरेको
सो ए यो पनि ध्वस्तै अस्ति जेनजीको आन्दोलनले जलाइदिएर ध्वस्तै बनाइदिएछन् साथीहरू। लास्टमा चाहिने त हो नि साथीहरू फेरि।
अहिले त्यो माथि तिनीहरू बिगारिदिएको।
यस्तो हो, काम बनिरहेको छ, थाकेर हामी त बसेर न्याक्कै लागिसक्यो, उल्ट्या जस्तो निद्रा लागे जस्तो भइसक्यो।
सबजना निन्द्रा लागिसक्यो। फाइनली साथीहरू भइसकेको छ हाम्रो।
मेरो चाहिँ स्कुटी पास भइसक्यो गाइजहरू, बिल बुक पनि आइसक्यो।
अब मेरो है भन्न, अब मेरो पक्का मेरो हो भन्न
अब चाहिँ मेरो है पक्का मेरो, किनभने पैसा तिरे पनि मेरो भएको छैन कि।
अहिलेसम्म भएको थिएन।
यस
सो एकदमै खुसी छिन् उनी आज आफ्नो
खुसी छु, के गर्ने चलाउन सक्दैन।
चलाउन सक्छस् के एक दिन। यिनीहरू एक दिन सब खाइसकिस्,
लेन्डा त आन्टीलाई बराउनु हुन्छ अरे। के अरे
केटी नपाए जस्तो गरे
ऊ त्यहाँ एकजना सुड्डी छिन्, एकजना त सुड्डी छिन्, त्यो सुड्डीले सधैँ वास्ता गर्छ।
तिमीहरूले सब गरेर भ्याइसक्यो नि।
थाकेका छौँ,
भयो नि।
हँ थाकेछौ?
थाकेका छौँ।
मेरो स्कुटी है
के के खाऊ र?
जाम
जाम जाम जाम माथि।
कहाँ अघि छिटो जाऊँ न मेरोमा।
बन्द हुन लागेको छ रे माथि।
उद्योग वाणिज्य सङ्घमा जान्छ साथीहरू।
तपाईँको त्यो रसिद के हो?
कति लाग्यो कुची पास गर्न?
त्यो बिल तिरेको बिल लिनु छ क्या, जान्छु। साथीहरू उद्योग वाणिज्य सङ्घमा आएको त यहाँ त यस्तो यस्तो पो रहेछ त। के के भने नि, अचार सचार यस्तो ह्यान्डमेड सामानहरू दामी छ त यार। नाइस ब्याग खोज्दा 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 बल्ल बल्ल भेटाइन्छ साथीहरू, बल्ल बल्ल भेटाइन्छ।
छैन के
आएन नम्बर पठाइदिनु के।
कान्छी यार।
पैसा माग्न लाग्छ नि।
फाइनली गाइज बल्ल बल्ल पायौँ है, पायौँ। यो चाहिँ हो हाम्रो पसलको ट्याक्स तिरेको। कता कता खोजेर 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 बल्ल पाएर लियौँ। अब चाहिँ घर जानुपर्ने हुन्छ कि घुम्न जानुपर्ने
ए मेरो
लोकेसन पनि बताइदिनु।
हुन्छ।
तुलसी क्लबबाट
ए लोकेसन अहिले चाहिँ के भन्छ, चेन्ज भएर कालिका मन्दिरतिर सरेको छ अरे साथीहरू।
चेन्ज भएर
कतिजना आउँदै हुनुहुन्छ होला तुलसीपुरतिर यसो ट्याक्सहरू तिर्न आउनुभयो भने चाहिँ टक्क बसदेखि सट्ट भन्नु होला कालिका मन्दिर पुऱ्याइदिनुहोस् मलाई भनेर, टक्रक्कै पुऱ्याइदिन्छ अटोले। अनि मजाले तिर्नुहोस्, आउनुहोस् ढुक्क साथ, हामी जस्तो नभौतारिनु होला।
साथीहरू हामीले पानीपुरी उही तुलसीपुरमा खाने भनेको यो कालेले हो खान दिएको, यो कालेले हो खान दिएको। बिन्दा दिदी रिसेर त्यहाँ कसो गर्नुभएको थियो। फाइनली हामीले बिजोरीमा आएर चाहिँ चाट खान चाट खान त भेटायौँ साथीहरू। दिदी चाहिँ यसरी जानुभयो उतातिर
हो के पानीपुरी
आयो उनीहरू। ओ के पानीपुरी मोबाइल मलाई दिएर साथीहरू मोबाइल खोजिरहेको थिएन उसले फोन गरेर, कहाँ छ मोबाइल भनेर।
जाम हेर्नु त्यहाँ।
मसँग छ मोबाइल।
सो गाइज हामी चाहिँ अब घर फर्किन आँटेको, अनि भोक लागेर पानीपुरी खाऊँ न भनेर चाहिँ पानीपुरी खाँदैछौँ।
कहाँ रे?
भमिट आउनु लाग्यो, भोक लाग्यो, चक्कर यहाँ लाग्दैन यहाँ लाग्यो भनेको।
तिमीहरूलाई भोक लागेको छैन? नखाऊ है तिमीहरू।
हामी सिधै अब मोमो चाउमिन खाने हो।
के रे
हामी यो खाँदा पनि मोमो चाउमिन।
मिठो
बनाउँदैन।
यम्मी देखिरहेछ, यम्मी यम्मी।
राजकुमार आएपछि एउटा रम, राजकुमार आएपछि एउटा रम,
के रे अलिक ठुलो आवाजमा बोल।
राजकुमार आएपछि एउटा रम।
रम खाएर जान्छौ तिमी गममा। ल अब हामी एकछिन पानीपुरीलाई इन्जोय गर्छौँ। यस्तो भोक लागिरहेछ, अनि भोक लागेर पेट क्याउ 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 भइरहेछ, त्यही भएर घोराइ जानै सकेनौँ। यहीँनिर नखाएर नखाएर नहुने भइसक्यो हामीलाई, त्यही भएर हामी चाहिँ खाँदै।
त्यहाँ जाने बेला सोच्नु सायद म त उल्टो पनि गरिसक्थ्यो होला। यहाँ नबसेर यतिको 8 बजे खाम मैले खाना, 8 9 10
ठिक छ ठिक छ, त्यहाँ तिनजनाको चलिरहेछ।
8 घन्टा भयो है मैले खाना नखाएको, 8 घन्टा।
ल ल पानीपुरी खाऊ न त अब। पानीपुरी खाएंगे घुम्न जाएंगे। यम्मी देखिरहेछ साथीहरू।
भाउजू जुनुको कुकुर बिक्री भएछ क्या त्यो स्ट्यान्डमा।
कोही ल कुरा नगर्नु बिना अगाडि किन के भयो र फेरि लगाउन पाइने?
के रे
कतिमा
आज लगेर जान्छु म।
नआउँछ क्या यसले लिन्डाले?
के रे
एक गिलास मगाउँछ मलाई पनि दिएको
ए के हो तिमीहरू दिनधारै दिनधारै
हाल्नुहोस् त
20 रुपियाँको हो कि
20 रुपियाँको ग्लास।
हाल्नु के खाने टिकाटिक भइसक्यो।
हेर्नु क्या, सक्क फाल्नु परेन अनि।
रिस उठेर आयो नि भोक लाग्यो।
खानुहोस् के भगवान्।
यस्तो गर के
धुलो ए सब धुलो परेर रहेछ।
काम छैन।
कस्तो दामी तर देखाउनु फेरि
दामी छ। यस्तो राम्रो चिज खान लेखाएर चाहिँ उता नखाएर के भन्छ।
फेरि अब लगाउनु फेरि लगाउनु यत्रो भयो तपाईँहरूको।
माया फिल्म यहाँ छ है। सोल्टी सोल्टी नाको।
ए बिल्कुल भ्लगमा नआउँछ यो चन्दा आए पनि सब।
दाइ सोल्टी रे पानी नहालेर खान्छ।
बनाना खानु
थर्ड राउन्ड है साथीहरू। First round, second round panipuri, third राउन्डमा चाट। अरूले खान्न अरे, अरूले नखाने अरे, यहाँ हामी दुईजना मात्रै खाने पऱ्यो।
पर्रे अरे
टिकटक खानुपर्छ
मस्किरहेछन् कि गाइस।
के अरे
हामी चाहिँ अहिले आइसकेको छौँ। यो चाहिँ हो दुधराज। अनि यहाँनिर आएर चाहिँ हामी होल्ड गरेर राख्छौँ, किनभने यहाँ नजिकै भुर्की दिदीको घर छ। अनि जाऊँ न त एकछिन भेटेर आऊँ भन्ने जस्तो कुरा भएर मैले फोन गरेको। अनि आइज न त एकछिन अनि जालिस् भनिरहनु भएको छ। त्यही भएर जाऊँ कि नजाऊँ भनेर यहाँनिर डिस्कसन चलिरहेछ। के गर्ने केटाकेटी, एकछिन गएर आइदिउँ नि।
जाम के एक दुई गिलास खाएर आउँला।
त्यो त पाएको पाइयो त्यहाँ सासु ससुरा।
नपाएर दिदी सब दिदी भनिदिन्छु तपाईँको त्यो पुरा भनिदिन्छु, ब्ल्याकमेल हान्छु म दिदी।
इस हामी चाहिँ जान्छौँ एकछिन। म हजुरहरूलाई पनि देखाउँछु मेरो हित भेनाको घर है त।
साथीहरू, म चाहिँ ठाउँको फ्यान भयो। हेर्नु न कस्तो राम्रो छ ठाउँ, बाटो हेर्नु न बाटो दामी। वाउ दामी छ नि, तर बाटो हेर न कस्तो राम्रो। म पनि राम्री नै छु, राम्री छु, राम्री छु। साथीहरू, हामीहरू त दिदीहरूले आइपुग्यौँ। कटाडा कटाडा
टाढा भन्दा खोइ पनि त नदेखाइ तेरो भ्लगमा मार्छु कुत्तीलाई अहिले।
नमस्ते दिदी।
नमस्ते, भाग्यमानी भयो।
हामीहरू चाहिँ आइपुग्यौँ साथीहरू दिदीको घर।
म आएँ बाबा, आएँ।
कति माथि है घर पनि
सन्चै छौ?
हजुर दिदी, हजुर नि
खै त पिन्ताहरू
ऊ आइरहनु भएको तल।
ठिकै बिस्तारै आइरहेको छ नि यार घरतिर।
आइपुगेँ है साथीहरू।
कति ढिलो चलाउनु भएको त बरु।
कहाँ हो कहाँ हो, तिन चारवटा बाटो छ
थियो खै सिधै थिएन बाटो, सिधै थियो नि ओ बाटो।
सिधै थिएन रे। किन बाटो दुई तिनवटा थियो, हामीलाई के थाहा पिच बाटो आउने हो, कहाँ जाने हो?
अनि सिधै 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 भने होइन त्यहाँ दिदीले मैले भन्नु तपाईँले भन्नु भएन।
कसले भने सिधै सिधै? कहिले भने भने अनि तिमीले कहाँ भन्यो? तिमीले आफूले फोन गरेको थिइन्। साथीहरू लोकेसन के भन्छ अरे, लिने मान्छे आफू, अनि पछाडि छौँ हामी, अनि हामी आफै थाहा पाएर आउने रे साथीहरू हो।
ए भगवान्, यस्तो लाज मन नगर
के गाइस पुरा आगो सागो बालिसक्यो त यसले, हामीलाई दाना पकाइदिनु लागि के हो?
मास्क लगाए।
हेलो दिदी,
ल हेलो।
अघि गरिसकेँ मैले।
हो त
नमस्ते दिदी।
नमस्ते, भाग्यवान भए।
नानी बाबु खै त?
नानी स्कुल बाबु भर्खर आउँछ क्या
हामी त आइपुग्यौँ चट्ट लगाएर मेरो हित भेनाको घरमा।
बसेर बाबु।
भेना के छ? हजुर घर नहेरेको धेरै भएको थियो होला, अब हेर्नु ल।
कति देखिने
खुब पुरा मेहमान बन के चले आए बैठने के लिए।
एकछिन अब भैँसीमा के अरे मुङ्गो मासु थियो, त्यही गराइदिनु छु।
भयो न
नाइट गराइदिन्छु नि एकैछिनमा।
दिदी, ढिलो हुन्छ।
उहाँ एकैछिन पाइहाल्छ क्या।
बुङ्गुर
भित्र पकाउनु के फेरि हामी फेरि
भयो दिदी पर्दैन दिदी, भयो दिदी पर्दैन।
के अरे?
भित्र हाल्दैनौँ के, त्यही भएर फेरि बाहिर
ओहो दिल गार्डन भइगयो फेरि।
के भयो नगर है तैँले।
यसले के भन्छ यहाँ? बुङ्गुर मासु खाएर अहिले पल्टाउनु पर्छ नि भन्छ के। बुङ्गुर मासु खाएर
कहाँ तिम्रो भन त वास्तवमा।
यसको स्कुटी पास गर्नु काम क्या हामी।
कसको कुचीको?
तेरो वाउ। अब यहाँ
म त सोधेको थिएँ भगवान्, तेरोपट्टि आएर हट्टाबाट फेरि छिटो झरेर तल मासु नकाटेको थियो, काटेर नगर हात त मेरो बेइज्जत नगर्नु,
बिचरा बिचरा दिदी
मेरो बेइज्जत गर्न चिन्नु तैँले।
चुप। ए सुँगुर मासु भित्र हाल्दैन साथी, त्यही भएर यहाँ बाहिर पाक्दैछ। ए भगवान्, तेरो सुँगुर मासु खाँदा,
कमसेकम ग्यासमा हाल्छ छिटो नि हुँदो नि,
सुँगुर मासु पाक्दासम्म त रात पनि पर्छ होला
एकैछिन पाक्छ, कमसेकम टाइम लाग्छ। म फटाफट पकाइदिइहाल्छु। तिम्रो भन्ने बित्तिकै झरे म त।
हो र। अनुहारै देखाउने कम्ती त्यहाँ नि।
पर्दैन दिदी, खान्नम दिदी।
तिमीले भन।
म त के भन्छु, अर्को झन् मेसिन लाग्नु भएको छ, अब बाल छैन के।
ए मानी भाइ
ट्राफिक हुन्न रे दाइ।
ट्राफिक हुन्छ,
साथीहरू यहाँ आएर सुरुवात भइसक्यो यहाँ।
ट्राफिक हुन्छ, अब त्यो चेकिङ पऱ्यो भने पनि हुन्छ क्या, होइन किन
सुरुवात भइसकेको छ साथीहरू हल्का।
झौला
चेकिङ पऱ्यो भने त्यो 1000 रुपियाँ सिट काटिदिन्छ, त्यो दिइहाल्छ नि तिमीहरूले यार। के के संसार, के के संसार
खतरा रियाक्सन आयो त।
यिनीहरूले दिइहाल्छन्
म बरु खान्न,
पैसा, यिनीहरूले दिइहाल्छन्। हामी त चढ्ने मात्रै ड्राइभर हो नि त हामी त।
बरु म खान्न।
अँ त्यस तिमी लगाएपछि तिमी चलाउनु पर्छ नि फेरि।
हुन्छ, म चलाउँछु, म एक्लै
तिमीसँग फेरि लाइसेन्स छैन, आखिर उयो 1000 रुपियाँ जाने हो कि जाने हो नि, जाने हो भने 1000 रुपियाँ जाने हो होइन चिम्कानी?
जान्न जान्न, म तिर्दिनँ। नाटो नगर है धेरै, म एक्लै जान्छु अहिले।
त गयो भने 1000 तिर्ने नै हो रे के सुने नि।
त्यो चल चेकिङ त ढुक्कै हो कि
नाटो नगर्नु है।
हो के हो कि होइन भन्दा त्यो जस्तो आउने कि नै? अब त आउने आउने मान्छेहरूले धेरै पकाउनु पठाउँछौँ, यहाँ जातको धेरै मिल्छ पठाउँछौँ,
यहाँ दामी सुट भइसक्यो साथीहरू। ए
मलाई
एउटा एक्स्ट्रा गिलास माग्छौँ। के रहेछ आउँछु नि भन्छु त।
आउनु त मन लागेको थियो, गाडी छुटिसक्यो।
ए हिमा भन्छ चेकिङ बस्छन् कि नै?
टेन्सन लिएको कुचिले लास्ट।
किन गरेको थिइस् त फेरि?
अब म तिनीहरू खान लान्छ नि यहाँ पुरै यत्रो कहाँ पुग्ने छ।
टाङ्गेल तर भगाउँछन् यार।
चेकिङ बस्छ थोरै न मापस चेक गर्छ त नि। गर्दैन र बोल्ने बेला नि थाहा हुन्न।
बोला नि त पुलिसको अगाडि।
खै भन्छ
तू कुछ भी चिन्ता मत कर।
अहिले चिन्ता, अहिले पुलिस हुनुपर्छ हरिसु।
के भन्ने रे
हजुर टङ्की।
साथीहरू, हामी चाहिँ यहाँनिर यसो हरियाली देखेर चाहिँ यहाँ फोटो खिच्न आएको थियौँ साथीहरू।
टङ्की मोर लाग्यो।
एक दुईवटा फोटोहरू खिच्यौँ। देख्न सक्नुहुन्छ यस्तो मजाको सनसेट लागिरहेछ सर, भर्खरै तोरीहरू उम्रिरहेको छन्। यस्तो छ यहाँको नजारा चाहिँ। अनि यहाँ चाहिँ दिदी भेनाको घर छ। ओ my God साथीहरू, म हजुरलाई एउटा कुरा देखाउँछु ल। के भन्नुहोस् न, हेर्नु न केराहरू, केराको घारी हेर्नु साथीहरू, कति धेरै केरा हुन्। केरै केरा, केरै केरा, केरै केरा। ऊ यहाँदेखि पारिसम्म केराको घारी छ। अनि यहाँनिर चाहिँ उखुबारी। आया आया आया, मेरो खुट्टै दुख्यो साथीहरू। ओ my God. नानी हेलो, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर छ एकदमै अमृत, यसलाई चाहिँ अमृत भन्ने गरिन्छ। सो यहाँ चाहिँ नानी, ल हाम्रो मासु
ओ यिनीहरू किन कर पारे कि
हो यस्तै हो, घर पार्ने हो पुरै।
चाहिँ यहाँ यमी यमी बनिसकेको छ, हेर्न
दुई चोक
यिनीहरू किन
सक्नुहुन्छ।
टाउकोलाई चिम्कानले राखिदिने रे।
ल ल, वाउ, हाम्रो
दिने?
यता कुनामा चल्दैन क्या राम्रोसँग, हल्का यता
मोमो, ब्युटिफुल मोमो, बफ मोमो चाहिँ यहाँ छ, बफ मोमो।
यहाँ चल्दैन, यहाँ चल्दैन। उता
ला छ र तिम्रो ओए कहाँ हेर्न, ओए कहाँ हालेछ हात गाडी कहाँ कहाँ हाल चेक गर।
ओ my God, लामो तार। अनि साथीहरू के, ओ my God, तिम्रो कहाँ हाल हाल नगर त यिनीहरू कहाँ यहाँ के के हात हाल हाल गर्छन् कि भाइ। यहाँ चाहिँ हाम्रो चिम्कानी, ल हेलो गरिदियो भाइ चिम्कानी,
हे भगवान्, झन्डै आगो
हेलो एभ्री वान भन्न, आवाज निकाल,
अनि त्यहाँ गोजीमा हात पनि पुरै सिधै पुरै भ्वाम्मै गरेर लाग्छ, कस्तो डर लाग्ने
बोल के,
आवाज निकाल।
जाम यार, माछा डस लागिसक्यो यार, मासु हेर त
जाऊ के त्यहाँ उता
हेलो एभ्री वान
कस्तो मन
बेलन सबैलाई त्यो
भन्न।
हेलो एभ्रिवान।
चोखाउ।
ओए मेरो हात यस्तो भएर रहेछ।
यसलाई चाहिँ रुन मन लागिरहेको छ साथीहरू। हामी सबैजना यहाँनिर ग्याङ अप भएर हिँडिरहेको देखेर एकदमै आउन मन लागिरहेको छ अरे नेपाल।
यहाँनिर त आउनु।
सो हामी चाहिँ अब एकदमै चुवाचेको मासु
म फर्किरह हो
त्यहाँ कुच्चीको फोन आउँछ होला भन्नु।
खान्छौँ
चौटी लिएर चौटी ल्याउँछ।
है। अब यहाँनिर यिनीहरूले चाहिँ एकदमै अमृत, त्यो के हो अरे टङ्की?
चिम्काने गर है। मेरो चार्ज छैन, कुच्ची गर्न चाहिँ कुच्चीको दिएको है।
यो मोही
मोही, कस्तो खालको मोही हो रे दादा?
गरेर कुच्ची।
अब पिउनेवाला मोही के, चुप्पावाला मोही होइन के, चुप्पावाला मोही होइन के,
ए ए कि चुप्पावाला मोही हो र?
अलि यो लागेको हुनसक्छ। ल
कल्पना दिदीले फेरि मलाई किन बोलाउनु भएको छ त?
को कल्पना दिदी?
के उसको साथीको साथीले के
खै त पार्लर खोलेको छ नि भनेर कि।
दिदी
सो मासु चाहिँ यम्मी देखिरहेको छ।
अब यसले चाहिँ वाप्ने है
आयाङ, आयाङको साथीहरू सुरु भइसकेको छ यहाँ हिरोहरूको।
सबको बारे
के हाम्रो छैन साथीहरू, कहीँ छैन, देख्न सक्नुहुन्छ कतै कहीँ छैन।
छैन।
हामी त
यिनको चाहिँ हुनसक्छ हात खै
छैन अरे।
यिनको चाहिँ हात भाङ्गे जस्तो छ।
मैले पठाइदिनु थिएँ त्यही भएर नाना तेरो चाहिँ कहाँ छ?
म त
हात के हात? मेरो हात नै मोबाइलमै।
खुट्टाले पनि पकाउन सकिहाल्छ नि।
ए हेर
होइन साथीहरू, मगरको छोराछोरी हो, अब अलिअलि त भइहाल्छ, अलिअलि चासो चुसो त भइहाल्छ।
न
तर यिनीहरू त बस्ने मान्छे नि, त्यही भएर पार्न पनि सक्छन्। म चाहिँ अब अलिकति साथीहरू
झन् मेन झन् यही हो है, मेन झन् यही हो, झन् मेन यसले ल्याउने चाहिँ यही हो, यही केटी हो।
म त दिदी घर जाऊँ भनेर ल्याउने म हो, अब खाने त खाऊ भनेर त मैले थोरै न भनेको छु नि साथीहरू।
लाइन गई
यस्तै गर्छन् नि यिनीहरू।
हिमा घुमी कि क्या
के भयो?
मिठो भयो के?
के खान्छ यसले? एकछिन यता हेर त, यसले के खायो यसरी आँसु आउने गरी।
यो खाऊ साथीहरू, यसले हामी आँखा चिम्बो गरे हामी के
कहाँ हेरिरहेछ भन्ने कुरा बन्यो नि फेरि। सुनिस् है, कहाँ हेरिरहेछ भन्ने तुई पनि थाहा पाउनु पऱ्यो नि फेरि।
यो त पुरो अनुहार पुरो चिप्लो बनाउनु लागिसक्यो त्यो।
ए
ढुस्टे आइगयो त।
साँझ पर्न लाग्यो साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। अब यस्तै हो।
यी बितेन अहिलेसम्म मासु पकाएको छु होला भन्ने सोचिरहेको छु भन्नु।
ल त
ल
के अरे लिन्डा,
ल
के भयो अरे?
लु
मासु पकाएको छु होला भन्ने सोचिरहेको थिएँ कि।
के पकाएर त
आँप हो यो।
है झरा बल्ल पाएको मासु हो यो।
भिडियोबाट सेटाफिल पनि देखिन्छ।
भिडियो कलमा देखाइरहेको छु त।
के हो?
हड्डी है साथीहरू, चोरेको हड्डी।
किन के भयो?
साथीहरू हामी चाहिँ खानासाना खाइसक्यौँ, अब घर जानुपर्ने हुन्छ साथीहरू। हल्का रात पनि पर्न आँटिसक्यो।
रात नै पर्छ।
अनि खाना खाँदा खाँदा हल्का लिपस्टिक पनि सक्यो साथीहरू। लिपस्टिक बिना फेरि म अलिकति अधुरो देखिन्छु, लिपस्टिक लगाएँ भने अलिकति राम्रै।
आज मैले नम्बर प्लेट फेर्ने भनेको थिएँ, नम्बर प्लेट पनि फेर्न दिएन नि यिनीहरूले। नम्बर प्लेट फेर्नु भनेको थिएँ, यिनीहरूले यहाँ खालेर
अब भोलितिर फेर्न, त्यो त 1-2 घन्टाको काम त हो, भइहाल्छ। सो म चाहिँ अब लिपस्टिक लगाएर आउँछु है हजुरहरू सामु।
कहाँको के
के हो त लिपस्टिक देखेको छु नि, यत्तिको केटी मान्छे भयो यत्तिको चाहिँ गर्नुपर्छ साथीहरू।
आन्न त नि।
यस्तो यताबाट लाइट देखाइदिने, झार नि तिमीले। साथीहरू म कसरी देखिएँ भनिदिनु पऱ्यो, राम्रो देखियो होला नि पक्कै पनि, किनकि म राम्री नै छु साथीहरू।
अलरेडी राम्रै छ भन्न।
त्यही भएर त भन्छु हेर्नु गन्ध कस्तो यो देखाइ।
अलिअलि म राम्री नै छु, मलाई थाहा छ। हामी चाहिँ के भन्नु कि आइज यहाँ भाग्यो।
बुर्की दिदी बाई बाई।
हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ खानपिन भइसक्यो, देख्न सक्नुहुन्छ कति राति भइसकेको छ। अब चाहिँ जान्छौँ हामी घर, यहाँदेखि चाहिँ ननस्टप सिधै घर गएर भिडियो गर्छु साथीहरू। फाइनली गाइज म चाहिँ घर आइसकेँ। अनि एकदमै रात परेको थियो नि त, त्यही भएर मैले बाटोमा अब यताउता भिडियोहरू केही पनि नबनाएर डाइरेक्ट सिधै घर आएँ साथीहरू। सो मेरो आजको दिनको भिडियो चाहिँ यति नै। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। अब रमाइलो त एकदमै अफ क्यामेरा त हामीले एकदमै ओभर रमाइलो गऱ्यौँ साथीहरू। अब क्यामेरामा अब जति बेला पनि क्यामेरा अन गरेर बस्ने कुरा त हुन्न। सो अब अलिअलि जति पनि देखाउन सकेँ हजुरहरूले पनि इन्जोय गर्नुभयो होला भन्ने आशाका साथ सो आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। फेरि पनि म नयाँ भिडियो लिएर आउने नै छु। सो त्यतिन्जेलसम्मको लागि हजुरहरू सामु बिदा हुन चाहन्छु। सो अन्तिमसम्म हेरेर आइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe साथीहरू। So bye bye, see you next video.